सो गाइज, यहाँ चाहिँ अब मैले स्टार्टिङ गरेन, अब यहाँ भाउजूको मेहन्दी लगाउँदैछु। दुली
मेहंदी के रंग लाएगी।
मेहन्दी लगा के रखना, डोली भाउजू डांस, डोली सजा के रखना, लेने तुझे गोरी आएंगे आपका सजना।
नगर्ने प्लिज।
सो भाउजूको यहाँ छ सामान रेडी।
मैले यस्तो यस्तो त हुन्न।
भाउजू हेलो फुपू, हेलो गर्नु। अब जाने मन्दिर जान लाग्यौँ।
मन्दिर जान लागेको।
सो भाउजूको फुल गेटअप। भाउजू यसो घुमिदिनुहोस् न। यो चाहिँ घरमै पार्लर बोलाएर गरेको हामीले, हेर्नु। मेकअप आर्टिस्ट ब्राइडल ब्राइड नै हुनुहुन्छ। यहाँ यता दुर्गा, हेलो हेलो टडन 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 टडन।
हेलो कान्छी। यिनको पनि त आधा हरै नचल्ने भयो त।
नमस्ते। ल ब्राइड आउँदै हुनुहुन्छ।
छोरी हो।
अब हामी जाँदैछौँ मन्दिरतिर। Hi everyone, good morning and welcome back to my channel. आज चाहिँ मेरो दाइको फाइनली भाउजू ल्याउने दिन। भाउजू चाहिँ अस्ति ल्याएको, तर आज फाइनली अफिसियल्ली हाम्रो घरमा कुलमा चढाउने दिन। सो here is my भाउजू, टन। सो यहाँ चाहिँ हाम्रो दाईहरू, हेलो है हेलो दाई, उता गौरव दाई। हजुरको कहिले हो त पालो?
हाम्रो सलिना बहिनीको युट्युब च्यानलमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
ओके
के हो त नि हजुर त के हो यस्तो टाढा बसेर बिछडे हुए के
दाईको अनि
ए अँ यार, एउटा खिचौँ।
अब हामी जाँदैछौँ टेम्पलमा। फाइनली हामी आयौँ मन्दिर। अनि मेहन्दी भाउजूको
मेहन्दी
दाइले एकदमै माया गर्छ नि हाम्रो भाउजूलाई। सो बाल चाहिँ एकदमै बकवास भएको मेरो, अनि ओभर राम्रो भइदियो क्या हो।
म त डिफ्रेन्ट कपाल ठिक छ नि मेरो, अघि बस्दाखेरि च्याप्लिङ।
ल मन्दिर यता राखिदिन्छौँ।
मैले माग्छु तिम्रो धारो पाउँदै तिन फेर घुमा, मैले मन्त्र पढ्छु।
राम्रो बनाऊ।
दुईजनाले यसरी अक्षता लिने दुइटै हातमा अलि ओह्रालो नझुकाउनु, अब केलाई सर्पण गरेर यस्तै ठ्याक्क दाहिने हात भित्र दाब्रे हात बाहिर। मैले हात मिलाइदिन्छु ल्याउँछु, दाहिने हो नि यो, यो भित्रबाट परेन नि। ल निधार हातले, निधार हो यहाँ, निधार हात लाने दुइटै अलि नजिक।
दुईटै लगाइदिनुहोस् न भाउजूले।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष निकाल, तिन फेर लाउने है, फेरि फेरि त्यस्तै गरेर
भयो फेरि अघि जस्तो थियो।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि मङ्गलम सुन्दरी राम अझै हेर मङ्गलम जानकी वर तदेव लगनं तदेव तदेव ताराबलं तदेवलं तदेव लक्ष्मीपति स्मरामि सर्वमङ्गलाय शिव सर्वसाधिके शरण्ये गौरी नारायणी नमस्ते। तिन फेर भयो। ल्याउस् त मलाई ल्याउस्। ल पहिले दुलैलाई दिने, ल यो पहिले दुलैलाई दिएपछि ल लगाइदिँदा नि ताली बाजी। मङ्गलम भगवान् गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि औँठी
ल हो पहिला कसको?
पहिले दुलैले दुलालाई लगाइदिने औँठी, दाहिने हातको यसमा यसमा ल नानी तपाईँले फर्र ताली बजाउने औँठी लगाइदिएपछि मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि दुला लगाइदिने।
ल क्ल्याप क्ल्याप क्ल्याप।
अब दाहिने हात दियो।
दाहिने
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षम मङ्गलम हरि।
भिडियो चाहिँ भएन ल। अब
ल फोटो खिच्ने चाहिँ हात औँठी लगाएको हात मिलाउँ त।
ल फोटो खिचिदिउ त।
ए गुण गर न ल
ए योहरू फेरि एकान्तमा मात्र हो कि।
ल ल भित्र हिँड भित्र हिँड।
ल
अब के के चाहिन्छ?
खै चल्न हट त एकछिन।
भयो भयो भइगयो,
यहाँ दाग लाग्यो,
केही हुन्न, जान्छ। कपडामा दाग लाग्यो।
नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासना वासुदेव संवासितं भुवन कर्म सर्वत्र विनाशवासी वासुदेव नमस्ते शुभ सम्पद द्वारका शुभ सम्पदम मम दुःख विनाशाय ज्योति नमस्ते। अब त गणेश पूजा नि उहाँ जानु छोड्छ खै फलसाल लिन शिवाय च शिवतराय च न। ओम करचरणं कृतं वातं करजं मनसं वा अपराधं हितं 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 जय जय परमात्मा मङ्गलं भगवान् मङ्गलं मङ्गलं पुण्डरीकाक्षं मङ्गलं हरि।
फोटो खिचिदिउ है तिमीबाट, भिडियो क्लिप मेरोबाट लगाउला क्या।
सिन्दुर राख्नु लिनु
हजुर
ल ल यता ल यता पहिल्यै थोरै पैसाले झिक्ने यहाँ गणेशमा चढाउने, फेरि झिक्ने यहाँ बत्तीमा चढाउने, फेरि झिक्ने यहाँ कलशमा चढाउने, फेरि झिक्ने घरका देउतालाई चढाउने, फेरि गममा झिक्ने त्यसरी लगेर ठ्याक्क सिउँदोमा राख्ने, बुढीऔँलाले पैसाले चाहिँ सट्ट सिउँदोभरि जति लामो यो ल यहाँ गणेशम सिन्दुर समर्पयामि।
रिटर्न कति बेला
ल अहिले लगाइदिने भनेको कुरा ल ल बस्नुहोस् गणेशम सिन्दुर समर्पयामि, दीपम सिन्दुर समर्पयामि, अब सिन्दुर समर्पयामि।
उनको मगाउँछु।
अब यहाँ आफ्ना घरका कुल देवता यहाँ राखिराख, मैले मन्त्र पढ्छु। कुल देवता नमः, पितृ देवता नमः, धर्म देवता नमः, पशु देवता नमः, अब गममा पैसा सिन्दुर अहिले एउटा चढ्न झिक्ने यहाँ गणेश भगवान्लाई यसरी छुने
दुर्गाले अगाडिबाट
ल त सिउडा लप्प लगाइदिने, मैले मन्त्र पढ्ने, तपाईँहरूले ताली बजाउने है। यहाँ माइती पछि कोही छैन नि, यहाँ बिहा भएपछि ढाकिदिनु होला है।
राख्ने।
यहाँ त्यो सिन्दुर तपाईँ पछाडि जानु, दुलैको पछाडि। यहाँ बिहा भएपछि तपाईँ बसेको ठाउँमा दुर्गा बोकेर ल्याउनुहोस्, तपाईँले ताली परेर बजाइदिनुहोस्। ल दुर्गा बोक्नुहोस् हो, यहाँ तपाईँ पछाडि जानुहोस्। बाबु यता यता फर्क, नानी यता फर्क, दुलातिर फर्क, खुट्टा जोड्नुहोस्। ल ढोकिदिनुहोस्, तपाईँले पैसा दिनुपर्छ दुलैलाई, दाहिने हातले पैसा माग्ने, बुढाबुढीले बोलाउने नाम अहिले राख्न पाइन्छ, जे नाम राख्ने बुढाबुढीले आफ्नो आफ्नो बोलाउने नाम राख्ने कुरा यही हो। ल ढोकिदिनु
ताली कसरी ढोग्नु न,
हो ल हो हो।
पैसा
कहाँ कहाँ पैसा दियो फेरि बुढा दाहिने हातले पैसा माग्ने
पैसा माग्नु क्या?
होइन, त्यहाँ धेरै पर्दैन त्यहाँ। अब ल ल नानी उठा, ल समातेर उठाउने अचलका कहाँ उठाउने। हरि ओम।
अहिले होइन
जुडो खुवाउने पैसा टिका पानी
जुडो बनाउनु पैसा
गर्ने छन् गर्ने त। ओम देवता सबला सन्तु गुण सन्तु मनोरथा सतना विनाशस्तु मिदं भद्रमस्ता शिवचस्तु महालक्ष्मी पशु सर्वदा। ल यो तपाईँले खानुहोस् अनि दुलैलाई खुवाउनुहोस्।
तली तली तली
ल जे जति तपाईँहरूको चलन के छ त्यही गर्नुहोस् है।
भइहाल्यो।
अब त्यहाँदेखि यहाँ कहाँ जाने, अब पैसा निकाल्नुहोस्, एउटा दान गर्नु।
मैले सुने।
मङ्गलम भगवान विष्णु मङ्गलम
भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम मङ्गलम सुन्दरराम मङ्गलम जानकी
7 जुनी के अरे त्यसो विचार
दुई
जति जुनी सँगै काट्ने त्यति जुनी काटेर आयो हुन्छ त।
सर्वमङ्गलाय शिवे
7 जुनी काट्ने भयो 7 जुनी, 6 जुनी काट्ने भयो 6 राउन्ड, 5 जुनी काट्ने भयो 5 राउन्ड।
सात
7 राउन्ड, 3 राउन्ड भयो।
7 राउन्ड।
अब उयोसँग 4 राउन्ड।
ल फोटो खिच, फोटो खिच।
खिचै, फोटो खिचै।
दुगुराइसक्यो।
एकदम राम्रो परिपाटी जापानमा रहेछन् दुइटै, उही परिचय भएर यहाँ उहाँबाट यहाँ आएर बिहा गरे।
त्यस्तै गर्नुपर्छ। यिनी पनि त्यतै गाउँ, यिनी गर्ने पनि त्यतै गाउँ। यहाँ सिन्दुर भने नारायणघाटतिर भयो, चतुर्थी गरेर बल्ल गाउँतिर जाने भनेर यहाँ गएर। ल दाइहरूलाई चाहिँ अग्रिम शुभकामना, वैवाहिक जीवन फलोस् फुलोस्।
धेरै दौडाएर त्यहाँ ब्रेक लाग्यो।
अब लास्ट
ठक्कर लाग्यो
तपाईँहरू त्यहाँ रसिद काट्न आउने? तपाईँहरूको अरू त्यहाँ सामानभित्र केही छ?
छैन।
छैन।
ल भयो।
साथ भयो ल बाहिर निस्क।
भयो। ल
अब यताबाट सर्लक्क यसो घुमेर घर जाने।
ल यसरी यो मन्दिरको एक राउन्ड।
अरू यहाँभन्दा पछाडि तपाईँहरूलाई टिका लगाइदिनुपर्छ।
बिस्तारै। यताबाट रोक्नु, म अगाडि जान्छु है। लाउनु।
यसो यो मिलाइदिनु न कान्छी मेरो यो।
कुन त्यो के? मलाई होइन कि दाइलाई भन्नुहोस्। I will check के। ल भयो, अब उहाँसम्म हिँड्नु, हातै छोपेर।
जुत्ता ल्याइदियो है त।
ल भयो। ल गाइस, फाइनली हाम्रो दाइ भाउजूको बिहा भयो र भाउजू हाम्रो अफिसियल्ली हाम्रो हुनुभयो, हाम्रो पाइजा खानदानमा आउनुभयो। पाइजा
पहिल्यैबाट त थियो नि,
कुलमा चढ्नुभयो। अब कुलमा चढ्नुहुन्छ। आज घर गएर सबै रीतिरिवाज हुन्छ। Oh, I'm so excited to welcome my भाउजू in my home, in our home. My home त होइन, in our home. Oh, भाउजू ओहो, भाउजूलाई
एक्साइटेड। गरगहनाले चाहिँ नि एकदमै भारी भरकम।
अब यति ल्याउँदा नि।
त्यही भएर म मगर ड्रेस र रिसेप्सनमा मैले कस्तो गर्छु होला भन्ने सोचिरहेको।
ओहो, त्यो मगर ड्रेसको लेहेङ्गा आज अनि ल गा त्यो दुर्गा यहाँ।
कति भारी छ।
फाइनली हामी घर आयौँ। अब भाउजूलाई स्वागत गर्नलाई हामी आयौँ। अब के हुन्छ थाहा छैन।
मैले हो,
फुस्कियो यो त, फुस्कान रहेछ यार। फुस्कियो के यो?
दाहिने दाहिने दाहिने
ल।
दाइ र मैले सँगै होला नि है।
ए ओके।
छेकौ छेकौ के के
यो के हो भयो अब? के हो र?
भयो, अब भित्र लाने।
बाबु, बहिनीलाई दस्तुर दिनुपर्छ सोनियाको हातबाट। त्यही हुन्छ तेरो एउटा
5 रुपियाँ है, धेरै दिन हुन्न।
सोनियाले यस्तो छिराएर उसलाई।
लिन्छु होला।
होइन, उस दिनुपर्छ के।
ल सबै
सबै दिनु।
सबै दियो, फेरि माग न।
तलबाट लिने हो।
दिदी हात तल गर्छन् कि माथि गर्छन्? माथिबाटै हो क्या?
के पैसा?
यो त घुस दिए जस्तो हुन्छ यार।
माथिबाटै देऊ, नन्दाको हातमा देऊ।
ल।
ल
दाइने
दाइले नै गरेको छु कि
यसरी यता फर्क यता फर्क उता कन्न फर्क उता नहेर उता यता हामीतिर हेर।
ल आउनु
शुक्रलाई चाक फर्काउनु होइन सिधै यहाँ पहिला उ गरेर बोल्न हो।
पूजा कुरामा नि होइन ए सरी ल आउनु आउनु।
ल ठुलो बाबा यहाँ भित्र आउनु, भित्र आउनु।
यता होला नि म होइन।
यिनलाई दाहिने राख्ने हो कि कस्तो हो र कता
दाहिने
तपाईँ यता बायाँ।
यस्तै गरी हामीले टिका लगाइदिने हो अरे के शुक्र उता छन् रे यिनीहरू हामीतिर फर्किने हो। ल बाबाले टिका लगाइदिनु।
गाना बजाऊँ?
बजाउन।
खोइ गाना मोबाइल ल्याउनु न।
धेरै ठुलो नबजाऊ, बिस्तारै बजाऊ। छोटो चाहिँ गाना बजाउनु पर्दैन।
कोहीले उहाँ बन्द बनायो, कोहीले सानो
हाँसी हाँसी
हाँसी हाँसी भन्दा
समात दिनु न।
समात दिनु।
समात दिनु। अझै
दही हो त्यही भएर दहीको पानी फालेर ढोक्रा मात्रै हाल्ने हो। निगाभरि भएको राम्रो घर सम्हाल्ने, लाउने सम्हाल्ने, सासु
जापान गएपछि 2-3 वर्षमा आएस्, 7-7 वर्ष नलाएस्।
नलाएस्, हो त।
नाति नातिनाले
अब त ढोक गर्ने नै आमा ढोक
के हुँदैन, 500-500 दिन्छ।
बाउ खै ठुलै
पनि क्याप्चर गरे।
राम्ररी आफ्नो संस्कार नबिर्सिने के चिन्नु पर्यो।
यहाँ माइली आमा है, माइली सासू, म मेन सासू, माइली सासू, जेठी सासू।
ए मेन सासू, ए मेन सासू,
म मेन सासू। यहाँ
खै त चाबी दिएको, अब चाबी दिन पर्यो नि त।
त्यही त।
भयो ढोकर्यौ?
घरको साथो दिनु पर्यो नि अहिले।
पार्कमा
आमाहरूलाई ढोकर्यौ?
छैन नि।
बल्ल त यिनीहरूलाई आफ्नो संस्कार सिकाउने हो।
रोक्नु न एकछिन।
पछाडि खिचेको कि अगाडि?
धेरै कमाइस्, धेरै के अरे सम्पूर्ण नाता
उता अगाडि जाउँ।
आफ्नो संस्कार संस्कृति नातापाताहरू बिर्सिनु भएन।
भाले रक्षा गरेर आशीर्वाद दिउन सीतारामले राम्रो आयुको लम्बी आयुको चाहिँ आशीर्वाद दिउन, हाम्रो आशीर्वाद लाओस् सधैँ सधैँ उज्यालो चाहिँ सासू ससुरा फुपू सासू
जिन्दगी जाओस्, फाटा
राख्ने शत्रुको आँखा उँधो आँखा आँखा उँधो गरेर यो घर झलमल आफ्नो आफ्नो शाखा सन्तान झलमल गर्न आउने, दुबो चाहिँ फैलिने, पाथी चाहिँ
दुबो चाहिँ मलाउने, पाथी चाहिँ बजाउने, आशिक दिन
बाँस चाहिँ नुकेर लागोस् मेरो ल।
ढोक गर्ने हो लाटालाटीहरू।
भाग्यमानी भए मेरो आशीर्वाद राम्रो लागोस्, अरू म दिन जान्दिनँ। मलाई राम्रो बोल्ने हुन्छ, सम्पत्ति पर्छ त्यो आफ्नो लागि कमाऊ।
ल अब मन्दिरमा जाने, सुरुमा बाजे बजाएको
सानो फुपूको जुठोमा छ, सानो फुपूको जुठोमा छ।
सानो फुपू अहिले जुठोमा हुनुहुन्छ।
अहिलेको सानोलाई अब यस्तै भएको अरे, आशीर्वाद भयो भइहाल्यो मनको।
उही।
झोलीभित्र हाल।
अगाडि
ल।
अघि सात फेरो भनेको छ फेरो अघि दिएको रे।
पहिला
बुहारी पुग्दैन लिएर।
बजै बजैले घरको बाजे
माथि माथि चढेर राम्रोसँग हेर्ने।
चढ बाबुले त यत्तिकै पुग्छ। यहाँ चारवटा अगरबत्ती राख्दैछु। दुईटा बाल्ने। आजदेखि हामी मैले पहिला ए बाजु बजै मैले उस बुहारी लिएर आएको छु। के अरे आजदेखि हामीलाई कुलमा चढाउनु के अरे उसहरू के भन्छ, यस्तो दुःख कष्टहरू गरिदिनु, धेरै आशीर्वाद दिनु भन गरेर उ त्यहाँ अगरबत्ती गाड्ने छ, त्यो गाडा
रक्षा गर्नु
बन्द गर्नु भयो
मन मन सम्झेर।
यता फेरि 33 गोटी
के भन्ने?
33 गोटी देवी बाजु हो नि त।
मैले नयाँ बुहारी लिएर आएको छु।
हजुर कता दाहिने वान दाहिने है 1 2 3 welcome. उता होइन।
के को कोठा?
Oh my God!
बहिनीको कमाल। मिरर, भाउजूलाई मिरर चाहिन्छ।
ठिक छ, ठिक छ।
म त अझै खराब।
Highly
Happy married life. नै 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 नै।
यो त जान्छ नि होइन, फोहोर त हुँदैन।
नै जान्न।
त्यस्तो केही होइन।
पहिला के गर्ने?
ल।
होइन,
दुलैलाई खुलाइदिनु।
मुढाहरू छैन र?
उ त्योबाट निकाल्नु न मुढा। ल, कस्तो दाइ फेरि।
छोरै हो।
भाउजूलाई खुलाइदिनु भयो। ल बाबा, ठुलो बाबालाई खुलाइदिनु न। ठुलो बाबा, ठुलो मम्मी।
दुईजनाले यसरी खुलाइदियो
त्यसरी हात छोइदिनु न। ल ठुलो मम्मी।
ल ल, पालै पालो उमेर अनुसारले ल।
ल उठेर आएर यहीँ खोक यहीँ।
अनि ल आ दाइ सबै लिनु न। ल माइली मम्मी छिप दाइ।
तपाईँलाई टिक टिक टिक।
दुर्गा।
अबे कति धेरै परेछ नि।
त्यो सुकिहाल्छ कि भर्खरै सुक्यो त।
सुक्यो।
अनि भर्खरै सुक्छ हौ।
यहाँ मेरो कानै कानमा
होइन होइन, खानु के
सबै खानु।
मम्मी।
क्रिमहरू पनि छ राम्रोसँग।
यस्तो
होइन, सुगर डायबिटिज के के होला फेरि अलिक थोरै।
गुलियो चिज खानुपर्छ अरे।
त्यो फुल राम्रो हुन्छ।
धेरै राम्रो ल्याउनु भएको छ।
दुर्गा छ पता।
ल यहाँ आउनु।
बाबा मम्मी।
के?
त्यो उता राख्नु मम्मी।
लास्टै राम्रो ल्याउनु भएछ कि फेरि।
साबुनै परे जस्तो भयो।
हात पुस्ने ल्याएको कि भाँडा पुस्ने ल्याएको अलिक चिन्न गाह्रो भयो कि।
किचन पेपर ल्याउनु पर्थ्यो नि। किचन पेपर छैन।
I'm sorry.
I'm very sorry.
मैले ल्याउनु पर्ने भएन, भागीलाई दिएन, सरी है भएन।
बिचरा।
साली आली।
ए त्यस्तो हो यहाँ खास
मामाको छोरी ल्याउने हो नि त।
अब
गिफ्ट।
ल्याउन।
ल।
कान्छा मामाको छोरी हो।
ल भयो, दुर्गाको हो।
अनबक्सिङ गर्न लागेको।
यो टिका अब पर्दैन।
दुर्गाको तर्फबाट।
अलिक ठुलोवाला टिस्यु राख्नुपर्छ।
त्यस्तो नगर्नु के।
उता राख्नु न बाबा, दाइ, मम्मी, यो लएर पूजाको ठाउँमा राख्नु।
पङ्खा लाएर हो।
अनि
उता गएर बत्ती बाल्नु न।
पङ्खा लगाएर त मर्दो हो।
के होला गेस? त्यसै त्यसै।
चिया लभरलाई चिया।
म बाबाबाट फोन आएछ।
ल ल ल ल ल, यो दुर्गाको।
थाहा भइसके।
दुर्गाले हो।
बिहामा त आउनुपर्छ केटा, 12 गते।
उसले खोजेकै भयो जापान लिएर जाने, यो जाने बेलामा गणेशको भाटोटीमा हेरेको यस्तै यस्तै होला होइन?
खै ल देखाउनुहोस् ल। ल। के थाहा के हुन सक्छ, जे नै हुन सक्छ नि।
त्यहाँ भाटोटीमा हेरेको हो, बुझ्यो भाइ।
ठुलैवाला होला
भयो अब एक्सपेक्टेसन भर्सेस रियालिटी।
यो त जापान लाग्नु पनि पाइँदैन नि।
किन?
भाडा पनि लिएर जान्छ जापान।
यताबाट हो बाबु? ए अँ खै कताबाट हो?
खोल मात्रै भाडा हो। ए भित्र
जे
तिनवटा रहेछ।
ए मूर्ति नै मूर्ति है त।
मूर्ति नै
ओ खै के हो?
यस्ता गरेको
लक्ष्मी, हाम्रो भाउजूलाई घरमा लक्ष्मीको रूपमा भित्र आएर मैले लक्ष्मी दिएको। ल अब यो अब बुद्ध।
लक्ष्मी नै रोजेछु
अब यो के होला? ल खोल्नु
यहाँ चाहिँ देखेछु।
नै एकैचोटि हेर्नु। होइन ल यो चाहिँ हाम्रो दाइ शिवजी लभर, शिवजी भगवानको। ल यो सब जापान जानुपर्छ।
जानुपर्छ, म त लिएर जाने हो। एकदमै त्यो बबल ऱ्याप हुन्छ नि, गरेर
त्यसले। ल कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो।
ल राम्रो लाग्यो भाउजू? गाइज आफ्टर सो तामझाम हामी चाहिँ खाना लागि गए भाउजू।
हाम्रो रुममा
भाउजूलाई एकदम
तपाईँको रुम पो खोल्नु भएछ।
अनि गाइज आज हाम्रो घरमा एकदमै झकी झकाउ छ। मम्मी पनि एकदमै खुसी खुसी हुनुभएको छ। मम्मी हजुर किन खुसी हुनुभयो यस्तो?
म त बेसरी खुसी छु, बेसरी खुसी।
त्यही त यहाँ बुहारी आएर खुसी हुनुहुन्छ रे।
28.5 वर्ष भयो नानी मेरो बिहा भएको। 28.5 वर्षमा कति दुःख के के पार गरे, तर आज यति खुसी, यति खुसी, यो खुसी चाहिँ सधैँभरि रहिरहोस् है, एकछिनको मात्रै नभओस् है, यो खुसी सधैँभरिलाई भओस्, जिन्दगीभरिलाई भओस्।
सो गाइस यही हो।
जसरी हामीले घर धानेर बसोस्।
यहाँ चाहिँ सासु बुहारी हुनुहुन्छ, सासु बुहारी।
भात त खाएन, सक्दिनँ खान।
हाम्रो केक रह्यो।
अब भोलि खाउँला नि यही।
आउनु भाउजू बस्न। आज सासुले गर्नुहुन्छ अरे के, भोलिदेखि बल्ल अरे।
अनि यहाँ सासूले काम गर्दा
होइन त सासुजी।
के हो यस्तो राम्रो नरिवल।
ए अँ कोकोनट।
कोकोनट फ्लेभर हो यो। कति मिठो रहेछ।
म त तल फ्रिजमा राखेँ होला भनेको त माथि डिमामा लगेर पो राखिदिन्छु।
राख्नु त आफैले राख्नु भएको।
सो गाइज फाइनल्ली हामीले भाउजूलाई पनि भित्रायौँ। सो हाम्रो यसै गरी नै प्रोग्राम इन भयो। अनि एकदमै रात परिसकेको छ अब, किनभने हल्का थोरै, धेरै त होइन, सिर्फ आफ्नो रिलेटिभ्सलाई मात्र बोलाएको थियौँ हामीले, because त्यस्तो ठुलो बिहा गरेको होइन नि त अहिले। जस्ट भाउजूलाई सिन्दुर मन्दिरमा थोरै मान्छे गएर सिन्दुर हालेर लिएर आएको हो। अब धोकभेट, अब मगरको बिहे त्यस्तै हुन्छ नि त, अब सो धोकभेट हुन्छ। सो गाइज यति नै हो मेरो भाउजू। कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट डाउन। अनि कतिलाई त मेरो दाइ हो भन्ने पनि थाहा थिएन होला, बट अगाडिको रिसेन्टलीको एयरपोर्टमा रिसिभ गर्न गएको भ्लगबाट थाहा पाउनुभयो होला होइन कतिजनाले। सो आफ्टर 7 इयर्स पछि बल्ल मेरो दाइ आउनुभएको हो। अनि मेरो भ्लगमा त देख्नुभएको थिएन, सर्ट्समा चाहिँ मैले कहिले कहिले राख्थेँ तिहारको बेलामा। सो त्यही नै हो, आफ्टर 7 इयर्स लङ डिस्टेन्स पछि मेरो दाइलाई भेटेँ। दाइ सँगसँगै मैले मेरो भाउजूलाई पनि भेटेँ। सो मेरो दाइ भाउजू हजुरहरूलाई कस्तो लाग्यो, के गर्नु कस्तो लाग्यो होइन, सो कमेन्ट डाउन गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि यहीँबाट नै दाइ भाउजूलाई ह्याप्पी म्यारिड लाइफ, जे जस्तो जति नै दुःख कष्ट आए पनि एकअर्काको साथ नछोड्नु होला होइन। अब हजुर अब हस्बेन्ड वाइफ भनेपछि अब एक रथको दुई पाङ्रा जस्तै हो होइन। अब दुःखमा सुखमा साथ दिनु होला। भाउजूले पनि होइन। अब जे भए पनि अब मेरो एक्लो दाइ भाउजू हजुरहरू नै हो। सो म नै हो एक्लो चेली भनेको हजुरहरूको। अब मम्मी ड्याडी त हुनुहुन्छ नै, उहाँहरूले त अफकोर्स अब हेर्नु त हेर्नुहुन्छ, तर हजुरहरू पनि अब मलाई हेर्नुपर्छ पछि अरे के, त्यस्तो केही होइन। सो मेरो माइती भनेको नि अब हजुरहरू नै हो होइन। सो मलाई हेला नगर्नु होला अरे क्या चाहिँ, त्यस्तो त होइन। So thank you guys for watching my video till end. So अहिलेको चाहिँ 1:30 बजिसकेको छ, मेरो आँखा यस्तो दुखाइसकेको छ। अनि 2 डेज अफ त लिएको थिएँ स्कुलबाट, तर भोलिबाट, सरी भोलि होइन आजबाट मर्निङ भइसकेको, आजबाट स्कुल जान पर्छ। अनि आजको मिनी ब्लग बनाउँछु मैले स्कुलको, किनभने after school I have to go somewhere होइन। So guys, thank you for watching, bye bye, love you, take care. अब छिटै जन्ती जान पर्छ। सो भाउजू भ्लग, भाउजूसँग मुकबाङ भिडियो पनि म छिटै ल्याउँछु ल। Take care, bye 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 bye, good night.